यत्रो बिटो पैसा बोकेको छु होइन, यत्रो बिटो छ है भने पुरा यहाँ चाहिँ एक बन्डिलभन्दा धेरै छ। खन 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 गनेर म यो गर्थेँ, त्यो गर्थेँ, यसो गर्थेँ, त्यसो गर्थेँ भन्।
Yograi 9 Vlog.
Hello hello दर्शक नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा गर्दछु हजुरहरू पूर्ण रूपमा सन्चै हुनुहुन्छ है। म चाहिँ सन्चै छु भनौँ न अहिलेसम्म है। अनि त्यस्तै उस्तै हो। अब म चाहिँ त्यही मान्छे, त्यही ठाउँ अनि त्यही परिस्थितिको मान्छे होइन। भन्नुको अर्थ म चाहिँ पहिले जुन बाटो हिँडेको त्यही बाटो हिँडिरहेको अहिले पनि त्यही मान्छे, त्यही परिवेश, त्यही ठाउँको फेरि पनि आज तपाईँहरू समक्ष भिडियो ल्याउँदैछु होइन। मान्छे त्यही हो अनि ठाउँहरू पनि त्यही हो होइन। यही बाटोहरू हिँडिरहेको, तर अलिक फरक प्रसङ्ग छ होइन, अलिक प्रसङ्ग चाहिँ फरक छ। अनि अब यस्तै यस्तै हो होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला, अनि मात्रै तपाईँहरूले बुझ्नुहुनेछ कस्तो परिस्थिति रहेछ त, के रहेछ त भनेर बुझ्न सक्नुहुन्छ होइन। होइन नि ए यति नै हो भनेर तपाईँले के पनि थाहा पाउनुहुन्न। अनि अर्को कुरा, मेरो भिडियो चाहिँ 8 बजे आउँछ है साथीहरू, बेलुकाको 8 बजे मेरो भिडियो चाहिँ अपलोड हुन्छ, भनेको पब्लिस हुन्छ होइन। अनि जहिले 8 बजे हो मेरो भिडियो चाहिँ आउने। अनि त्यस्तै हो। अन्त के भन्नु छ र, गाउँले जिन्दगी, उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै अब खेप्नै पर्छ, गर्नै पर्छ होइन।
Yograi 9 Vlog.
बल्ल ल खुट्टा ठिक हुँदैछ अनि हिँड्न पनि मजाले भइरहेको छैन। अनि अब आज चाहिँ कहाँ हिँडेको होला म होइन, कहाँ हिँडेको अब कहाँ पुग्छु त्यो थाहा छैन। तपाईँले भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला अनि मात्रै थाहा पाउनुहुनेछ। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नु होला है त।
Yograi 9 Vlog.
अहिले चाहिँ ट्याक्क 11 बजिसकेछ। 11 बज्दा पनि हाम्रो त्यति बिहानै हुन्छ होइन। हेर्नु त एकदम बिहानै छ, घामले हामीलाई देख्दै देख्दैन, अनि त्यही भएर जाडो हुन्छ होइन, सुतिराखिन्छ हामी चाहिँ। अनि त्यस्तै हो, अहिले अब चिसो मौसम छ होइन, एकदम चिसो छ। अनि तपाईँहरू पनि एकदम सुतिरहनुहोस् होइन, काम नगर्नुहोस्, सुतेको सुते गर्नुहोस्, मिठो मिठो खानुहोस्, खानुहोस्, फेरि पुक्लुक्कै सुत्नुहोस्, स्वास्थ्यलाई त्यो पनि आराम दिनुहोस् है साथीहरू। अनि एकदम खानु चाहिँ मासु भात खोज्नुहोस् होइन, मासु भात, दुध दही घिउ सिउ अब के के छ त्यो खाँदै सुत्दै खाँदै सुत्दै गर्ने हो यतिखेर, होइन भने जाडोले कक्रेर मरिन्छ है। त्यसैले खाने टन्न खाने अनि सुत्ने, त्यस्तै हो। That is के अरे, that's it भनेर चाहिँ भन्छ होला, भन्नुभएको होला, त्यो चाहिँ भन्दिनँ नि फेरि साथीहरू। त्यो भनेर भन्यो भने फेरि तपाईँले मार्नुहुन्छ होला मलाई त होइन, त्यही भएर म त्यसो चाहिँ भन्न चाहदिनँ। मार्नुहुन्छ होला मलाई त होइन, त्यही भएर म त्यसो चाहिँ भन्न चाहदिनँ। आफ्नो स्वास्थ्यलाई फिट हुने खालको कामहरू गर्नु होला साथीहरू होइन। अब सकि नसकी होइन, म त्यो पनि गर्छु यो पनि गर्छु, त्यस्तो चाहिँ नगर्नु होला। लोभले लाभ हुन्छ अरे, लाभले विलाप हुन्छ अरे मान्छेको होइन। त्यस कारणले त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। अनि अब हामी प्रसङ्ग बदलौँ, अर्कै प्रसङ्ग। अब मुख्य प्रसङ्ग भनेको यतातिर हेर्नु न, यतातिर चाहिँ पुरै यता शीतै शीत शीतै शीत, यता हिँड्नु नसकिने हुन्छ क्या होइन। लाइक पुरै पानी परेको जस्तो, यता चाहिँ पानी पुरै जमिराखेको जस्तो हुन्थ्यो यतातिर। अहिले चाहिँ त्यस्तो छैन। अब किन चाहिँ त्यस्तो नभएको होला, थोरै थोरै हामी भित्रतिर चाहिँ शीत देख्न सक्छौँ होइन, होइन भने छैन यतातिर। अहिले 11 बजेर पनि 5 मिनट गइसकेको छ, तर पनि एकदम आनन्द छ कि है। होइन भने चाहिँ यतातिर त अब घाम लागेर टन्टलापुर घामले पोल्नु पर्ने, तर अहिले चाहिँ एकदम शीतल ल हेर्नु, यो हामीले घाँस काट्ने ढाड, यतातिर घाँस दाउरा गर्ने यी डाँडा पाखाहरू, यी पाखाहरूले पनि सब बिर्सिसकेका छन् अहिले त हामीलाई। भनेको पनि विशेष मलाई अब यी डाँडा पाखाहरूले चिन्दैनन्। डाँडा पाखातिर हिँड्यो भने अहिले लडेर यतातिर खोल्सातिर पस्ने, खुट्टा भाँचिने होइन, त्यस्ता सम्भावनाहरू हुन थालेको छ। किनभने चिन्दैन नि त मलाई अब अहिले होइन, धेरै वर्ष भयो त्यो योसँग चाहिँ अब साझेदार भन्छ के भन्छ अरे, खै के भन्छ, जेसुकै भन्नुहोस् होइन, जेस यो ठाउँतिर अब नहिँडेको नडुलेको धेरै वर्ष भएको छ, त्यस कारणले मलाई यसले चिन्दैन। मैले त चिनिरहेको छु सबै होइन। अब भनेर भन्दाखेरि यो रुख भनेको सिमले के के जाति अरे, पहेँलीको रुख हो, यो दार हो, त्यसपछि यो बाँझ हो, यो व्यापारी हो होइन, अनि यो चाम्ला हो। म चाहिँ यिनीहरू सबैलाई चिन्छु, तर मलाई चाहिँ यिनीहरूले चिन्दैन। टोपी लगाएर धतुरे जस्तो होला। अझ गर्मी भयो कि मलाई, अघि त खतरा जाडो भइरहेको थियो होइन। अहिले चाहिँ म खतरा देखियो होला म त पुरा हिरो जस्तै होइन, सुकुल गुन्डा हिरो जस्तो देखिरहेको होला। के गर्ने होइन, आफू त राम्रो परिएन, अनुहार यस्तै छ, थोपडा यस्तै छ, के गर्नु र। यो ठाउँमा त घाम पनि लाग्दैन हौ। हे विष्णु भगवान्, मलाई त तपाईँको त चक्र दिनु पर्यो, चक्र शक्तिसहित दिनु पर्यो मलाई। म चाहिँ यो डाँडालाई च्वाट्टै काटिदिन चाहन्छु, अनि मेरो गाउँठाउँमा चाहिँ पुरै घाम झललल घाम ल्याउन चाहन्छु कि। मलाई शक्तिसहित चक्र दिनु, चक्र दिनु है भगवान्, मलाई सपना भए पनि चक्र दिनु। म चाहिँ डाँडालाई स्वाट्टै काटिदिन्छु कि। खतरा जाडो छ नि यही डाँडाले गर्दाखेरि, सब उताउति घाम लागेर यस्तो रमाइलो छ होइन, घाम लागेर खतरा एकदम उज्यालो छ। तर यही ठाउँमा चाहिँ किन घाम नलागेको त्यस्तो भएको? अब अहिले 10 बजेर 10 मिनट गइसक्दा पनि घामसाम लागेको छैन, बिजोग छ। के छ साथीहरू खबर, ठिक छ? अनि अब त दिउँसो भइसक्यो, खाजासाजा खानुभयो कि छैन? म चाहिँ खाजासाजा खाएको छैन होइन। अब चाहिँ होइन बबाल रमाइलो भइरहेको छ आजको। यत्रो बिटो पैसा बोकेको छु होइन, यत्रो बिटो छ है भने पुरा यहाँ चाहिँ एक बन्डिलभन्दा धेर छ, यत्रो पैसा छ होइन। यो चाहिँ अब मेरो पैसा हो होइन भनेर भन्न पाए त हुन्थ्यो नि, यो त अर्काको होइन, यताबाट झिकेर चाहिँ हिँडाइदिएको, लगेर दिइहाल्नु पर्ने छ पैसा चाहिँ। अब लगेर म फुरुरु जान्छु होइन, अनि सरासरी गएर चाहिँ पैसा चाहिँ उहाँलाई दिइहाल्नु पर्ने। उहाँले चाहिँ अहिले यहाँको चाहिँ काट्नु भएको होइन, माग्नु भएको, ऋण लिनुभएको, अनि त्यस कारणले उहाँ चाहिँ गइसक्नु भयो। अनि उहाँलाई चाहिँ म अहिले पुर्याइदिँदैछु, यहाँ गएर चाहिँ लगिदिनुपर्छ, यो उहाँलाई दिनुपर्छ है। यत्रो पैसा बबाल छ सायद यो मेरो पैसा भए त होइन, खन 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 गनेर म यो गर्थेँ, त्यो गर्थेँ, यसो गर्थेँ, त्यसो गर्थेँ भन्नुहुन्थ्यो होइन। म यति पैसा भए त मलाई त थुप्रो काम थियो, के गर्नु। यो अर्का अहिले लगेर दिनुपर्ने छ, जे होस् अर्काकै भए पनि एकछिन बोक्न पाइयो, या खुसी छु म। पैसा सधैँभरि यसरी नै आऊ है, अब चाहिँ मलाई आऊ है पैसा, सधैँभरि यो पैसा मलाई आऊ है मलाई भनेर चाहिँ भन्दै भन्दै मन मनमा होइन, त्यसो भन्दै भन्दै हिँडिरहेको छु। अनि सायद अब घरमा के छ यसो खाजासाजा होला, अनि खाजासाजा खान्छु। अनि खाजासाजा खाएर चाहिँ मेरो थोरै त्यो ल्यापटपमा काम छ होइन, अब अरू काम गर्न खासै नसक्ने अवस्था छ। अनि आमाहरूलाई चाहिँ दलिरहेको छु हिजोआज होइन, आमाहरूलाई चाहिँ सबै काममा आमाहरूलाई लगाउने, अनि म चाहिँ खानै बस्ने खानै बस्ने मात्रै भइरहेको छु। परिस्थिति त्यस्तै छ। अनि त्यस कारणले अब गरौँ कामै गर्नु हुँदैन नि त, त्यस कारणले गर्दाखेरि अब चाहिँ 3 दिन म यसो ल्यापटपमा मेरो काम थोरै छ, त्यो कामसाम गर्छु होला। ल ठिक छ साथीहरू, चिसो एकदम बढिरहेको, चिसो भइरहेछ त घाम नलागेकोले। अनि म चाहिँ टक्रक्कसँगले यहाँ आइपुगिसकेँ। अगाडि अगाडि चाहिँ तिम्मा हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि। पुरै जाडो भइरहेछ, टन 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 जाडो चाहिँ भइरहेछ कि यतातिर, तर खुट्टामा भने पसिना आइरहेछ। यो चप्पलले मलाई घर पुर्याउँछ कि पुर्याउँदैन भन्ने लागिरहेछ कि। चप्पल बबाल छ नि चप्पल, यो चप्पल पनि लन्डनमा किनेको पो त हौ साथीहरू, लन्डनमा किनेर ल्याएको।
के बोले?
अन्त चप्पलले घर पुऱ्याउँदैन पुऱ्याउँदैन जस्तो भइरहेको छ, हिँडिरहेको छु, यस्तै हो है। ल साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला, अरूको बाँकीमा हामी फेरि एकछिनमा जोडिनेछौँ। ल यता चाहिँ ऐसेलु चाहिँ पुरै फल्न लागेको छ साथीहरू, फुलिरहेछ। यो भोलि पर्सि चाहिँ मजाले फलेपछि खानुपर्छ। ए ऐसेलु भन्छ यसलाई। ल पुरै फल्दै रहेछ है अब चाहिँ। अझै यसलाई चाहिँ हामीले कहिले भनेपछि चैत वैशाखतिर चाहिँ खाने बेला होला सायद। एकदम मिठो हुन्छ, तर बेलुका चाहिँ निन्द्रा लागेर, बेलुका त होइन जतिखेर पनि निन्द्रा लाग्छ नि, घुँडा गल्छ कि उकालोमा हिँड्दा। पुरै अहिले चाहिँ यस्तो फुल भइरहेको छ, यो यस्तो यस्तो भइरहेको है साथीहरू, फुल फुल फुलिरहेको छ। अनि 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 यस्तो यस्तो भर्खर भर्खर हुँदैछ है। हामी चाहिँ तिम्बारमा नै माथि उताबाट सिधै ओह्रालो हिँड्न सकेनौँ, अन्त फेरि हामी चाहिँ रोटै रोटाएको अब बाइक हिँड्ने बाटोबाट चाहिँ जाने हामीले। अनि मेरो घुँडा त्यस्तै ओह्रालोमा हिँड्न नआउने नखुम्चिने, अनि तिम्माको पनि त्यस्तै भएको कारणले तिम्मा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ लट्ठी टेक्दै, अनि म चाहिँ पछि पछि जाँदैछु। हामी चाहिँ परबाट, म पर अनि जुन मेरो बाइक ल्याउने बाटैबाट आउने हामी चाहिँ सजिलो बाटो। अस्ति अस्ति यता पहेँलै देखिन्थ्यो यतातिर सुन्तला, अहिले छैन। अब हाम्रो अस्ति टिपेर लगिहालियो, अनि सुन्तलाहरू छैन। अनि मुनि घर त्यो उसलाई अरे छ्यामीलाई हो क्या अरे तिमा, अनि होइन पकुलाई होला भोलि लिएर जानलाई ल।
कुखुरा कति राखेको है? पङ्खीलाई।
यता माथितिर गोठ छ, गोठ अब बारी लगोस्, बारी चाहिँ मलिसक्दै रहेछ। अनि अब बाँझो मार्नुपर्छ, बाँझो चाहिँ कसले मार्ने थाहा छैन। अब हामी चाहिँ आइपुग्यौँ सजिलो बाटो। अब हामी चाहिँ यताबाट अब यता जाने। हामी चाहिँ यो मेरो बाइक घुमाउने बाटो हो, तर यो बाइक घुमाउने बाटो यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ, त्यस कारणले गर्दाखेरि दुईचोटि भइसक्यो लड्नु खोजेँ, यहाँ लडियो भने त खत्तम, तल्लो रोड पो झरिन्छ। अलिक सानो सानो बाटो छ कि यसलाई चाहिँ कसरी बनाउने भइरहेको छु। सानो बाटो छ, सानो बाटो भए पनि बाइक चाहिँ एकदम स्लो मोसनमा हिँडाउनुपर्छ।
यो उसले खै कस्तो थियो?
अब यो रुखले पनि ऊ हुन थालेछ तिम्रो, यो रुख यो ऊ भयो ठुलो भएर बाइक ठोकिन थालेछ, खोइ के गर्ने। सिनकौली छ, यस्तो राम्रो हुन्छ, अब ढाल्नु पनि पर्छ होला यस्तै भए पनि,
राम्रो। त्यो त बोक्रा
बोक्रा पनि हुने गरी।
यसले चाहिँ अलिक लुकेतै गरे जस्तो मान्छे बाइक हिँडाउनु।
बाइक हिँडाउनु अहिले ठोकिन थालेछ तिमीमा।
यो बढेको।
ल यसलाई चाहिँ अम्लिसो भन्छ। यसको चाहिँ कुच्चो पनि हुन्छ होइन, माथि फुल चाहिँ, अनि त्यसपछि यो डाँठ चाहिँ घाँस पनि हुन्छ। अनि त्यस्तै अब जान्ने हो भने, बुद्धि हुने हो भने चाहिँ यसको चाहिँ हामीले पेपर बनाउन सक्छौँ, कागजहरू बनाउन सकिन्छ।
ल साथीहरू, म चाहिँ यो पैसा अब पुर्याउनु हिँडेको होइन, घरमा आइयो। अनि घरमा आएर चाहिँ यो टक्कसँगले अब घरबाट गएको पैसा हरायो भने त तनाव हुन्छ नि त होइन, आफूले अनि बेकारमा चुना लाग्छ आफूलाई, तिर्नुपर्छ आफूले। अनि त्यही भएर पुरा मुठा बोकेर हिँडिरहेको छु नि साथीहरू। है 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 गर्दै गर्दै पैसाले अझ झन् पैसा थपिएको छ। अहिले चाहिँ एक मुठाभन्दा अलिकति धेरै थियो, अहिले झन् धेरै छ होइन। अझ यो पैसा चाहिँ पुर्याउनु हिँडेको, अब चाहिँ लगेर थपक्कै जिम्मा लगाएर आनन्द हुन्छ नि त।
A few moments later.
मैले चाहिँ खाजा खाएँ, पैसा सबैभन्दा पहिले पैसा पुर्याइदिएँ, त्यसपछि खाजा खाएँ। अनि त्यसपछि म चाहिँ आगो तापिरहेको थिएँ, जाडो भएर होइन, पुरा खतरा जाडो भइरहेको थियो। अनि त्यहाँको सुन्तला चाहिँ हाम्रो चाहिँ पुरा खाइदियो कि त्यो बाँदरले, अस्ति टिपेको अलिअलि थियो, अनि पुरै बोकेर चाहिँ टट्याक पारेर कुदाइदियो कि त्यसले। अनि सायद तिनीहरू चाहिँ दुईजना रहेछ, डेटिङ आएको होला तिनीहरू होइन, डेटिङ आएको हुनुपर्छ यिनीहरू, लभ परेर यिनीहरू चाहिँ डेटिङ आएको होला सायद यहाँ होइन। अनि त्यस्तै त्यस्तै होला सायद तिनीहरू आएको रहेछ। अनि मलाई देखेर चाहिँ पुरै टाप भएको नि त, खुर्र कुदेर यता लागेको छ। अनि यिनीहरू यता मासतिर गइगयो, यता मासतिर भेटिनँ त्यसलाई चाहिँ, अनि म चाहिँ यता आएको। अन्त रुखमा चराचुरीहरू कस्तो बसेको त हो, चराचुरीहरू ल हेर्नु त, चराचुरीहरू त्यहाँ बसिरहेको छ रुखमा। अहिले त थुप्रो थियो, अहिले अलिक कम भएछ चराचुरीहरू पनि। अनि त्यो मन्कीहरू गइगयो, यामोयान के मन्की हुन्छ होइन, कि के हो मलाई त पढ्न पनि आउँदैन साथीहरू। यामोयान के हो मन्की, त्यो मन्कीहरू गइगयो। अनि त्यसपछि म चाहिँ यहाँनिर आएको, तिनीहरूलाई पछ्याउँदै आएको थिएँ, तिनीहरू चाहिँ टाप भागेछ। अनि त्यही बाँदरको पिरले हामीले चाहिँ पुरा सिनकोली लगाइदिएको, यता तेजपत्तै तेजपत्ता तेजपत्तै तेजपत्ता लगाइदिएको। अनि त्यो मन्कीहरूबाट खास बच्नलाई यताको बारीतिर सब सिनकोली तेजपत्ता रोपिदिएको त। झन् साह्रो सिनकोलीमा बसेर त लातलो त हाम्रो त खाइदिनँ क्या, यसलाई त के गर्ने होला, लभ परेर खालि यिनीहरू त डेटिङ बस्न यहीँ आउँछ। बिजोक रमाइलो छ हौ साथीहरू यतातिर। ल अब यस्तै छ। अब डेटिङ गएको आएको रहेछ तिनीहरू, भत्ताभुङ्ग भइहाल्यो, भत्काइदिइहाल्यो तिनीहरूलाई पनि। अब पाप लागे पनि लागोस्, केही छैन, केही ठ्यास्नेवाला छैन तिनीहरूको पाप लागेर। जब तिनीहरूले मेरो सुन्तला खाइदिनुहुन्छ भने मैले चाहिँ तिनीहरूलाई ए मेरो सुन्तला होइन है साथीहरू, बोट मेरो सुन्तला भन्नेवाला नि छैन, मेरो सुन्तला त हुँदैन, म खान्दिनँ कसैले पनि। ल अब यस्तै हो होइन साथीहरू। अब म चाहिँ फर्किएँ, बाँदर साँदर त मन के हौ मन्की सन्कीहरू चाहिँ गयो, यता माथितिर गएको छ त्यो कतिखेर सायद फेरि झरो सुन्तला अलि घरतिर राखेको सुन्तला खाइदिन्छ होला, अब त्यतातिर पनि हेर्नु पऱ्यो। ल आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि त्यसपछि भिडियो मन परेको लाइक गरिदिनु, सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नु होला भन्दै आजलाई ओके, अर्को भिडियोमा भेटौँला।
Yograj 9 Vlog.